नमस्कार। आज सुरुमै दुःखद समाचार, भावपूर्ण श्रद्धाञ्जली हाम्रो चिरञ्जीवी सापकोटा प्रति। 71 वर्षीय स्वर्गीय चिरञ्जीवी सापकोटा गीतामाता माध्यमिक विद्यालयको शिक्षक, जीएम कम्युनिटी कलेजको बिहानीतर्फको प्रशासन लेखाको कर्मचारी अनि माधव सापकोटा र सीता सापकोटाको बुवा। उहाँलाई हामी तीनवटै संस्थाको तर्फबाट जीएम कम्युनिटी कलेज विजेश्वरी, गीतामाता मावि डल्लु विजेश्वरी, त्यसपछि देवसञ्चार मिडिया च्यानल सीता पाइला, तिनटैको तर्फबाट सबैभन्दा पहिले हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। ठेगाना चाहिँ नुवाकोट जिल्ला म्याङ गाउँपालिका वडा नम्बर 5 सामरी भन्दा अलि तल रहेछ। पारिपट्टि चाहिँ फेरि धादिङ बेसी भर्याङ भुरुङ भन्ने धादिङ बेसी पर्दो रहेछ। एकदम ठ्याक्क सिमानामा खोला रहेछ, त्यसपछि चाहिँ अनि धादिङ चाहिँ पर्दो रहेछ। यो ठाउँमा जाने रुट भन्नुपर्दा चाहिँ कोही साथीभाइहरू, कोही आफन्तहरू कोही जाँदै हुनुहुन्छ भने यो रुट पनि यहाँबाट टोखा हुँदै अनि शिवपुरी गाउँपालिका, त्यसपछि छहरे भन्दो रहेछ अलि तल, त्यसपछि थानसिङ बेसी एकदमै धेरै आलु धान फल्ने ठाउँ रहेछ त्यो, र थानसिङ बेसी, त्यसपछि टिमुरे लिखु भन्ने लिखु खोलाको नाममा बनेको रहेछ टिमुरे, त्यसपछि गङ्गटे, त्यसपछि विदुर, त्यसपछि त्रिशुली, माथि त्रिशुली बजार, त्यसबाट कटेपछि अनि सामरी, त्यसपछि पारिपट्टि चाहिँ भर्याङ भुरुङ, वारिपट्टि नै पर्ने रहेछ धीरज सापकोटा, माधव सापकोटाको घर चाहिँ। र हामीले यसलाई भिडियो बनाएर श्रद्धाञ्जली पनि हाल्न लागिरहेका छौँ, यहाँहरूले हेरिदिनु होला। नमस्कार, धन्यवाद, thank you. साथीहरू, अहिले हामी यहाँ यो भर्याङ भुरुङ भन्ने बजारमा छौँ। भर्खर खाना खाएर ओर्लिएको। यहाँ हाम्रो सरहरू आउँदै हुनुहुन्छ। यहाँ एउटा पानी घट्ट पनि रहेछ, त्यसको लागि माथिबाट पानी झारेको, बढी भएको पानी चाहिँ यतातिर पनि झारेको रहेछ।
यो बाटो पुल हेर्नु न, ट्याक्क मिलाएर बनाएको।
त्यो खिचेर लग्नु भयो।
आयो त
फोटो आयो, भिडियो आइरहेछ।
आएको सहित आउनुपर्छ। यो नुवाकोटको चाहिँ सिमाना, धादिङ र नुवाकोटको सिमानामा आइपुगेको भर्याङ भुरुङ, पारिपट्टि बजार चाहिँ भर्याङ भुरुङ, वारिपट्टि चाहिँ सामरी।
यो भर्याङ भुरुङ भन्दो रहेछ पारीकोलाई चाहिँ सामरी।
अब यस्तो ठाउँमा आइपुग्यो। जे भए नि दुःखमा परेका सरहरूलाई साथ दिनको लागि मेघाङ वडा नम्बर 5 पर्दो रहेछ।
मेघाङ वडा नम्बर 5 पर्दो रहेछ, होइन?
अब यस्ता ठाउँमा आएर यो झरना पानीले चल्ने मिल पनि हेरियो। अब यस्तै छ सर, अब के भन्नु।
विपिन सर पनि के भन्ने हो?
ठिकै छ।
अलिक बिरामी बिरामी हुनुहुन्छ होइन। यहाँ अगाडि चाहिँ किरापुत्रीले खाना खाने ओर्ने ठाउँ पनि देखिरहेछ होइन। कम्युनिटी कलेज परिवारको तर्फबाट यो संवेदना पढेर सुनाउँछु अनि यो दिन्छु। अब सुरुमा चाहिँ आयो, टप्प टिप्यो, लग्यो, नीति टारे पुग्यो, टारेर टर्दैन त्यो, इन्द्रै गिन्ती गरून् झुकेर पदमा गिन्ती मान्दैन त्यो भन्ने सुरुको यो। त्यसपछि अब चिरञ्जीवी सापकोटा, स्वर्गीय चिरञ्जीवी सापकोटा, जन्म 2009 असोज 19 गते, स्वर्गारोहण 2082 फागुन 4 गते है। गीतामाता माध्यमिक विद्यालयको शिक्षक तथा जीएम कम्युनिटी कलेजको बिहानी सत्रका लेखा प्रशासन कर्मचारी धीरज सापकोटाज्यूको पूजनीय पिता नुवाकोट जिल्ला मेघाङ गाउँपालिका वार्ड नम्बर 5 भर्याङ भुरुङ निवासी स्वर्गीय चिरञ्जीवी सापकोटाको 73 वर्षको उमेरमा भएको असामयिक निधनले विद्यालय तथा कलेज परिवार स्तब्ध र मर्माहत भएका छौँ। यस अकल्पनीय परिस्थितिमा स्वर्गीय आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भनी भगवानसँग प्रार्थना गर्दछौँ। यो अघि मैले पनि भनेको थिएँ, गीतामाता माध्यमिक विद्यालय परिवार विजेश्वरी डल्लु, जिएम कम्युनिटी कलेज परिवार त्यो पनि विजेश्वरी डल्लु। अब यो एकछिन राखौँ, त्यसपछि हामी एउटा सानो गर्छौँ। तपाईँ पनि पढिहाल्नु।
मैले महानगर समिति शिक्षक सङ्गठनको तर्फबाट चाहिँ एउटा समवेदना पत्रको रूपमा उपलब्ध गराउन खोजेको छु। जन्म हार्दिक श्रद्धाञ्जली भन्ने माथि हेडिङ छ, अनि जन्म 2009 6 19 भनेको छ, निधन चाहिँ 2082 11 4 भनेको छ। स्वर्गीय चिरञ्जीवी सापकोटा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन काठमाडौँ महानगर समितिका सदस्य तथा गीतामाता मावि विजेश्वरी काठमाडौँका शिक्षक श्री धीरज सापकोटा तथा भुजकुमारी सापकोटाका पूजनीय पिता नुवाकोट जिल्ला म्यागङ गाउँपालिका वडा नम्बर 5 टक्सार निवासी श्री चिरञ्जीवी सापकोटा ज्यूको मिति 82 फागुन 4 गते दुखद तथा असामयिक निधन भएकोमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन काठमाडौँ महानगर समिति परिवार गहिरो दुःख व्यक्त गर्दछ। यस दुःखद घडीमा स्वर्गीय आत्माप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना साथै शोक सन्तप्त परिवारमा ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्ने कामना सहित हार्दिक समवेदना व्यक्त गर्दछौँ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन काठमाडौँ महानगर समिति परिवार।
अब हामी चिरञ्जीवी बुवाको परिवारको नाममा एक मिनट हामी मौन धारण गर्छौँ। सबैजना उठिनु होला।
फोटो खिच्यो है।
दिदीहरूको पनि कभर गरिदिनु।
यतै उभिनु भयो नि हुन्छ नि,
उतै जानु न, म पनि उतै बस्नु।
आउनु होइन, यता उभिँदा नि भइहाल्छ नि।
उभिँदा पनि भयो, बस्दा पनि भयो।